पुरानो कलमको कथा संग्रहमा स्वागत छ। आजको कथा तिहार र बलिराजा। लेखाइमा साथ दिने निशा खनाल अर्याललाई धन्यवाद। स्वर अनिशनाथ बन्जाडे। सत्ययुगको कुरा हो। पृथ्वीमा बलि नाम गरेका बडो प्रतापी दानी राजा थिए। उनको भण्डार द्रव्यले सधैँ भरिपूर्ण भरिएको हुन्थ्यो। जो कोही पनि माग्न गए खाली हात फर्काउँदैनथे। उनको कृति चारैतिर फैलिएको थियो। उनको यो प्रतापले स्वर्गको इन्द्र नै डगमगाउन थाले। त्यसपछि देवताहरूलाई साथ लिएर इन्द्र क्षीरसागरमा निवासी भगवान विष्णुनिर पुगेर वेदको मन्त्र उच्चारण गर्दै स्तुति गर्दै आफ्नो सम्पूर्ण कष्टहरू पनि भगवान विष्णुको अगाडि पोखे। यसरी आराधना गर्दै आफ्नो पीडालाई बताएको सुनेर भगवान विष्णुले भन्नुभयो, तिमी निर्धक्क र निर्भय भएर आफ्नो स्थानमा जाऊ, म तिम्रो सबै दुःख कष्ट तुरुन्तै निवारण गरिदिनेछु। तिम्रो सङ्कट चाँडै हट्नेछ। यस्तो भगवानको आज्ञा पाएपछि इन्द्र त्यहाँबाट हिँडेपछि श्री विष्णु भगवानले आफ्नो रूप एउटा सुन्दर ब्राह्मणको रूपमा धारण गरी बटुवेशमा राजा बलिले यज्ञ गरिरहेको ठाउँमा जानुभई भिख माग्नुभयो। सुन्दर बालक रूप मोहित रूपमा आएका भिक्षुलाई देखेर राजा बलिले भिक्षा दिन खोज्दा नलिएको देखेर आधा राज्यसम्म दिँदा पनि नलिएपछि जे मागे पनि दिने आफूले दिने, तर यस्तो पवित्र कार्यमा हात खाली नजानुस् भनेको उनको उदार भावना देखेर ब्राह्मण रूप विष्णुले वचनबद्ध गराई भगवानले यज्ञ गरिरहेको ठाउँ भित्रको आफ्नो 3 पाइला जमिन माग्नुभयो। यसरी जे मागे पनि दिने दानशील बलि राजाले वचन हार्न नसकी लो पाइला राख्नुस् भनेर भन्दा श्री विष्णु भगवानले आफ्नो विराट रूप धारण गरी एक पाइला जमिनमा राख्दै सम्पूर्ण पृथ्वीलाई ओगटिए। दोस्रो पाइला राख्दा सम्पूर्ण अन्तरिक्ष आकाश ओगटिए। अब तेस्रो पाउ कहाँ राखौँ भनेर सोध्नुभयो। त्यसरी छल गरी ब्राह्मण रूपमा श्री विष्णुले दर्शन पाएका बलिले आफ्नो शिरमाथि राख्न आज्ञा गरे। यसरी राजा बलिको उदारता र दानशीलता मनदेखि प्रसन्न भएर उनको शिरमाथि पाउ राख्न साथ उनी पाताल मुनि गए। त्यस्ता सबैको प्यारा र दयालु दानशील राजा बलिदेखि खुसी भएर भगवान श्री विष्णुले तिम्रो इच्छा भएको वर माग भनेको वचन सुनेपछि राजा बलिले वर्षमा एकपल्ट पृथ्वीको भ्रमण गर्न कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि अमावास्या अर्थात् 3 दिन दीपावलीसम्म यो पृथ्वीमा मैले राज गर्न पाऊँ भन्नुभयो र त्यो 3 दिनसम्म सम्पूर्ण मानवहरूले दान, यज्ञ, धूप, दीप गर्दै श्री लक्ष्मी माताको पूजा आराधना गरून्। यसरी पूजा आराधना गर्नेको घरमा लक्ष्मीको वास होस् भनेर भगवान श्री विष्णुसँग मागे पश्चात तथास्तु भनेर राजा बलिलाई भगवान विष्णुले पातालको राजा बनाएर पठाए पश्चात त्यही समयदेखि संसारभरि समय अनुकूल आफ्नो रीतिअनुसार विश्वभरि नै यो पर्व मनाए तापनि हाम्रो हिन्दू संस्कारमा भने वर्षमा आउने कार्तिक कृष्ण पक्षको अमावस्यासम्म अर्थात् लक्ष्मी पूजासम्म सम्पूर्ण देशका नागरिकले पञ्चक लागेदेखि नै सबैको घर दैलोमा झिली र मिली गरी बत्ती बालेर लक्ष्मीको पूजा आराधना गर्दै भैलो र देउसी खेल्दै यो पर्वलाई सद्भाव र श्रद्धाको साथ मनाउँदै बलिराजाको नाम उच्चारण गरी भन्ने गर्दछन्। आहै भन मेरा भाइ हो देउसी रे, आहै राम्ररी भन देउसी रे, आहै हामी त्यसै देउसी रे आएका हैनौ देउसी रे, आहै बलि राजाले देउसी रे, आहै पठाएको देउसी रे। यस्तै यस्तै गरी नारी जातिले पनि भैली खेल्दै भन्ने गर्दछन्। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, आहै औँसीको बारो गाई तिहारो भैलो।
आहै लक्ष्मीले आहै अन्न र धन आहै घरैभरि पारुन्, आहै गणेशजी आहै दुःख र बिन्द आहै सबै सबै टारुन्। यस्तै यस्तै आशिष दिने र शुभकामना दिँदै बुढापाकाको आशिष लिने गर्दछन् र हर्षले जय जयकार गर्दै खुसी भएर चाड मनाउँदै बलिराजाको गुण गाउँदै हातमा हात मिलाउँदै नाचगान गर्दै भैली देउसी खेल्दै घर घरमा आशिष दिन र आफूभन्दा ठुलाको आशिष थाप्ने चलन आज पनि रहेको छ। त्यस्तै गाई माताको मृत्यु भएपछि नदीमा तर्न नसक्दाको कठिन अवस्थामा उनको पुच्छर पक्रेर नदी तरिन्छ भन्ने उद्देश्यले पनि राखी बन्धनको दिन बाँधेको त्यो काँचो धागोलाई आजको दिन गाई माताको पुच्छरमा बाँध्ने र आफ्नो निशानी राख्ने चलन अहिलेसम्म पनि जीवित नै रहेको छ। भने राम राजाले 14 वर्षको वनवास सकेर अयोध्या फर्कदाको खुसीमा पनि सम्पूर्ण अयोध्यावासीले घर आँगन बाहिर भित्र झिलिमिली पारेका र जय जयकारको गुन्जयमान गरेका हुनाले यो खुसी मनाउँदै आएको भन्ने भनाइ धर्मग्रन्थहरूमा पढ्न पाइन्छ। सबैलाई विजयादशमी र तिहारको हार्दिक मङ्गलमय शुभकामना। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। फेरि भेट अवश्य होला।